ल एउटा बैखाको उद्घाटन भएको छ। मामाले एउटा बैखा उद्घाटन गर्नुभएको छ।
माछा आउँछु, कहिले हुन्छ, कहिले खुला हुन्छ, कहिले
ल यो अब यसरी पानी पर्न लाग्छ पछाडि पुरा मौसम चेन्ज भइसक्यो। के हो के हो के छैन क्या हो।
ये हुआ बारिश हुआ और बिगाड़ डाला।
क्या हो?
अघि हामीलाई घरि घामले डर सताउँछ कि घरि यहाँ हेर्नुहोस् ल पानी यो खोलामा। ल नमस्कार सबैलाई, फेरि पनि फेरि धेरै पछि यो मौसम सफा भएर घाम लागेपछि मामा भान्जा फिसिङको लागि तयारी हुँदैछौँ। फिसिङमा चाहिँ हाम्रो यो धागो हामीले युज गर्नेछौँ र यो हाम्रो हुकहरू भइहाल्यो होइन। त्यसपछि यो आर्टिफिसियल यो फक भ्याकुता पनि मगाएको छौँ हामीले। यो भ्याकुता हामी विशेष गरी हेर्नेछौँ। धेरै फिसिङ गरेको उसमा देखाएको छु मैले युट्युबमा, धेरैजनाले फिसिङ गरेर यो यसले माछा छोपेको। यो हामी आज यो पनि हामी ट्राई गर्नेछौँ। हातको बल्छीको साथसाथै हामी यो फिसिङ रडमा पनि हामी ट्राई गर्नेछौँ। यो फिसिङ रड पनि मगाएको छु मैले। यसमा धेरैले फिसिङ गरेको देखेर योबाट पनि फिसिङ गर्ने हाम्रो इच्छा छ। र यसमा पनि त्यो यो सँगै यो आर्टिफिसियल यो माछा युज गर्नेछौँ हामीले। अनि हाम्रो यो भ्याकुता पनि हामी हाल्नेछौँ। र त्यसपछि लगत्तै हामीले चारोको लागि पनि व्यवस्था गरेका छौँ, अन्डा अनि फेरि मैदा पिठो अनि फेरि साना सुकेका माछाहरू हामी चारोमा युज गर्नेछौँ। र अगाडि माछा के कस्तो हुनेछ त्यो हामीले अस्ति नै तपाईँले नेक्स्ट भिडियो अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा होला। त्यो भिडियोमा हामीले फिसिङ लोकेसन पनि खोजेर राखेका थियौँ र त्यही फिसिङ लोकेसनमा हामी जानेछौँ माछा मार्न। र त्यहाँ माछा साछा पऱ्यो भने हामी तपाईँहरूलाई देखाउनेछौँ। ए मामा हाम्रो यसरी गदेउला खन्दै हुनुहुन्छ। हामी थोरै गदेउलाको चारो बनाउँछौँ, मैदा अनि त्यसको पनि चारो बनाउनेछौँ र त्यो भ्याकुता त्यो माछा पनि हामी ट्राई गर्नेछौँ। के कस्तो हुन्छ अगाडिको भिडियो हामी अगाडि तपाईँहरूलाई देखाउनेछौँ। हामी माछा मार्न आएको थिएँ हामीभन्दा अगाडि दाजुभाइहरू यसरी माछा मार्दछन्। हो एकजना पहाडी हुनुहुन्छ, एकजना यहाँ बसेर मार्दैछन्। हामीले अस्ति हेरेको ठाउँ चाहिँ यही हो। एकजना यसरी मार्दैछन्। अब हामी मामा भन्दा चाहिँ हेरेको हेरे, मामा हामी हेरेको हेरे होइन।
हेरेको हेरै भयो त।
के भयो मामा?
हेरेको हेरै भयो यार।
तै पनि ट्राई त गर्ने मामा आइसकेपछि। मामा भान्जा हेरेको हेरे, तैपनि हामी एकचोटि ट्राई गर्छौँ, पछि देखाउँछौँ। पछि किन हरेस खाने होइन मामा?
गाडी गर्नु।
त्यो ठाउँमा मान्छे पनि धेरै अनि माछा मार्ने ठाउँ पनि नभएपछि मामा भान्जाले फिसिङ स्पट हामीले चेन्ज गरेका छौँ। हामी लोकेसन चेन्ज गरेर अब अर्को ठाउँमा जाँदैछौँ। अब त्यहाँ के कस्तो हुन्छ हामी फिसिङ लोकेसन चेन्ज भएको छ, हामी त्यो ठाउँमा पुगेका छौँ। मामा बल्छीमा चारो हाल्दै हुनुहुन्छ। यो ठाउँ पनि पहिलेको भन्दा अझै बाढीले धेरै पुर्या छ रहेछ भने जस्तो भेटिएन। तैपनि हामी यहाँ अब बेलुकासम्म ट्राई गर्नेछौँ। एउटा बल्छी मैले हालेको छु। गहिरो कहाँनिर त के छ भन्ने पत्तै लाग्न लागेन पानी धमिलो भएर। तैपनि हामी ट्राई गर्नेछौँ। आकाशको खुबसुरती तपाईँले देख्न सक्नुहुन्छ। आकाश यति गजबको भएको छ। आकाशको भ्यू त गजब देखिन लाग्छ मोबाइलमा, गजब छ भ्यू। यो नदी हालेर बसेका छौँ माछा मार्ने तयारीमा। अब के कसो हुन्छ हामी सबै भिडियोमा देखाउनेछौँ। माछा परेछ भने त झन् अवश्य देखाउनेछौँ है त। अन्तिमसम्म हेर्नु होला। कहाँ सजिलो छ र खोलाको माछा खानलाई, मजाक छ होइन मामा? मजाक छ। चारवटा ठाउँ चेन्ज गरिसकेपछि अझै यो ठाउँमा मान्छेहरूलाई सोधी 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 यो सालगाडी भन्ने ठाउँमा फुलबारी एफ गाउँको कुनामा आइरहेको छ। फेरि यहाँ चाहिँ माछा पर्छ भन्ने सुनेका छन्। जहाँ जहाँ हामी जुन जुन लोकेसनमा हामी गएको थियौँ, पहिला मामा जुन जुन ठाउँमा जानुभएको थियो त्यहाँ त्यहाँ गयौँ। यो बाढी आएर योचोटि जम्मै पुरा पुरिदिएको, पुरा बालुवावाला गहिरै थिएन, त्यहाँ के माछा हुन्थ्यो। यहाँ चाहिँ यसो सोधेर मान्छेले माछा मार्ने गर्दछन् र पाइन्छ भन्ने सुनेर अब आइसकेको छौँ। त्यत्तिकै के फर्किने खाली हात भनेर यहाँ बसेका छौँ। सजिलो कहाँ छ र, पानीमा सर नदीमा हिँड्ने माछालाई च्याप्प समातेर कप्लक्क खानु होइन। हामी यहाँ छौँ, माछा पऱ्यो भने अवश्य देखाउने छु तपाईँलाई।
हामीले फेरि अर्को लोकेसन चेन्ज गरेर फेरि यहाँ ट्राई गर्दैछौँ। मामा, मेरो मामा त्यहाँ हुनुहुन्छ, बल्छी हाल्दै हुनुहुन्छ। हाम्रो लोकेसन चाहिँ यो हो। फेरि यो ठाउँमा हामी बल्छी लगाएर वेटिङमा छौँ, वेटिङमा। यो चाहिँ के हो? इन्डियाको बोर्डर हो यो?
हाम्रो पिलर हो हाम्रो बर्डर।
हाम्रो बोर्डर होइन? त्यहाँदेखि यता इन्डिया, त्यहाँदेखि उता नेपाल हो?
हामी अहिले नेपालमै छौँ।
नेपालमै छौँ।
हजुर, यो नेपाल हो।
यो बोर्डर यो चाहिँ के को? हजुर,
यस्तो यहाँ जान्छ, यसो यसरी यो त्यो यसरी जान्छ।
ए नदी, नदी,
हजुर, हो त्यो सिमलकोट नेपालमा पर्छ फेरि हेर्नुहोस्।
ए
अनि यो फुलबारीको एरिया पऱ्यो, यो यस्तो गएर यहाँ गएर फेरि ऊ पारी गयो, ऊ त्यता।
त्यो पारी त्यो जङ्गल।
हजुर, त्यो जङ्गल इन्डियाको पऱ्यो, यता फेरि हाम्रो नेपाल पऱ्यो।
हजुर, ए बायाँ साइडको जङ्गल इन्डियाको,
ए दायाँ साइड इन्डिया, दायाँ साइड नेपाल हाम्रो
दायाँ साइड हाम्रो नेपालको। यो पिल्लर चाहिँ कसको? इन्डिया र नेपालको बोर्डर होला नि, यहाँ पुगाइसक्यो हेर्नु न।
बर्डर। हजुर, अनि पहिले पनि त्यहाँ जबसम्म हामी आएको थियौँ त्यतिसम्म त्यो हामीहरूको त भन्नुहोस् न, राजाले फाँडेर पठायो के अरे पहिले हजुर।
हो? ए कति सालमा हजुरको यहाँ बसाइ? त्यति बेलादेखि यहीँ हुनुहुन्छ? ए धेरै पुरानो पर्नुभयो।
अरू यहाँ थिए तिन चार थिए सानो पिलर, एउटा ठुलो पिलर त्यहाँ छ, अरू जङ्गी पिलर भन्नु त्यसलाई, त्यहाँ जङ्गी पिलर ऊ आउँछ त्यो जङ्गल, त्यहाँबाट फेरि त्यहाँबाट यस्तो भएको छ फेरि नदी पनि त्यस्तै गएको, पिलर पनि त्यस्तो भएर फेरि यतापट्टि त्यो सिधै हाम्रो डिगाउँको तल गएर स्याउले बजार त्यहाँ हुँदै हुँदै त्यो जुगेरा हुँदै त्यस्तो हुँदै गइरहेको छ।
हजुर हजुर, नदी है, पिल्लर पनि त्यस्तै गएको। हजुर, यो पिल्लर जहाँ थियो त्यहीँ छ, सराएको छैन होइन?
यो चाहिँ सर आएन।
सराएको छैन नि। तपाईँले पहिले जतिखेर बस्ती बसेर यहाँ बस्नु भएको थियो त्यतिखेरदेखि यहीँको यहीँ छ।
हजुर, हामीले हजुर यहीँको यहीँ यता त एकदम राम्रो छ।
ए ल ठिक छ, हस् धन्यवाद। राम्रो छैन?
यहाँ त एकदम, यहाँ त छुनै दिँदैन। यहाँको दुई तिनवटा पिलरहरू खसेको छ। यो मान्छे छ नि, त्योभन्दा अलिक यस्तो भएर गएको कि नदी यस्तो भएर।
हजुर, ए ए अँ
तर अहिले चाहिँ नदी त्यहाँबाट अहिले गयो, यहाँ पनि यो फुलबारीको पऱ्यो हेर्नुहोस्, यो 19को पऱ्यो।
19 होइन यो?
हजुर, यहाँदेखि यता 19, यो 18, त्यहाँबाट 14 उपनगरपालिका पऱ्यो।
हजुर, फुलबारी धनगढी उपमहानगरपालिका पऱ्यो, तर फुलबारी गाविस चाहिँ 19।
हजुर हजुर, फुलबारी पहिला साबित गाविस फुलबारी थियो है, अहिले चाहिँ नि उपनगरपालिका।
हजुर, ल हस् धन्यवाद। गाइज के गर्ने लागेको छ, लागिँदा पनि माछा साछाहरू चाहिँ परेको छैन। कतिखेर घुम्दै गर्दा नदी गहिरो भेटाइन्न, पहिला गहिरो भएको नदी अहिले गहिरो छैन, बाढीले पुरै पुर्याएको छ। अब यो ठाउँमा अलिकता गहिरो भेटाएको थियौँ, डल्फिनहरू पनि बिहानतिर थियो अरे यहाँ, डल्फिनहरू अलिक ठुलो माछाहरू पनि देखिएको थियो अरे। त्यही भएर यहाँ मान्छेको भनाइअनुसार खोजी खोजी यहाँ पुग्यौँ। तर अब हेर्नुहोस् त पछाडिबाट मौसम यस्तो भइरहेको छ पानीले, अब यसरी पानी पर्न लागेको छ पछाडि, पुरा मौसम चेन्ज भइसक्यो। के हो के हो के छैन क्या हो। हेर्नुहोस् त मौसम पुरा ढाकेर आइसक्यो पानी। माछा मार्ने कि झोली टुम्बा बोकेर घरतिर भाग्ने भन्ने भयो। सधैँ यस्तो किन हो हामीसँग मात्रै? कस्तो मौसम थियो अघि, टाउको दुख्न लाग्थ्यो गर्मीले।
साथ ही ऐसा क्यों होता है?
कहिले माछा मार्न आउँछौँ, कहिले नदी बढाइ हुन्छ, कहिले खोला बढाइ हुन्छ, कहिले यो हावा, ल यो कहिले जहाँ सधैँ मार्ने ठाउँमा नदी भेटिँदैन, गहिरो गहिरो ठाउँमा पनि हल्का हल्का भेटिन्छ। अहिले ल यस्तो हावा यस्तै रहेछ। ल आज पनि माछा मारेको देखाइन पाइला जस्तो छैन। अब पानी परेपछि हिँड्छौँ हामी घरतिर। ल आज पनि यति नै।
मामाश्री
यता आएर भन्नु न, केही छ भन्नुपर्ने? भन्नु न, भन्नु। घरि के गर्छ मामा हामीलाई?
देखाइदिएन, अघिको भिडियो सुट गरे होइन?
अघि पनि गरिरहेको छ सबै।
होइन, त्यो देखाइदियो, अहिलेको देखाइदियो, थाहा भइहाल्यो।
अनि अघि हामीलाई घरि घामले डर सताउँछ कि घरि यहाँ हेर्नुहोस् ल पानी यो खोलामा। ल ल एकजना यी दाजुभाइ साथी के भन्ने, यता हेर, हामी सँगसँगै भेटेका थियौँ माछा मार्न। ल उनी पनि अब बसेका छन् यत्तिकै। यो पानीले के हो के हो हामीलाई।
क्या हुआ? बारिश हुआ और भिगा डाला।
गाह्रो रहेछ हो, गाह्रो रहेछ। युट्युबहरूमा यसो फिसिङ रड खेलेको, थ्रो गरेको देखेर सजिलो हुन्छ सोचिरहेको थिएँ, तर कहाँ सजिलो हुनु।
यसो फाल्दै गर्दा अगाडि सुर्र फाल्दै गर्दा धागो अड्किने, कतिखेर धागो अल्झिने, कतिखेर धागो हातबाट ननिस्किने, कतिखेर तान्न अप्ठ्यारो हुने, कतिखेर फाल्न अप्ठ्यारो, धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर म यो सिकिरहेको छु र म चाहिँ अहिले प्र्याक्टिस गर्दै गर्दा अलिअलि मलाई आइरहेको छ। अहिले चाहिँ म सर फाल्न सकिरहेको छु, तैपनि धेरै टाढासम्म थ्रो गर्न सकिरहेको छैन, तैपनि म सिकिरहेको छु। मलाई लाग्छ म यो चाँडै नै सिक्नेछु। सिक्दै सिक्दै गर्दा मैले अहिले चाहिँ अलि राम्रोसँग फालिरहेको छु। हेर्नुहोस् सर देख्नुभयो, म अहिले चाहिँ राम्रोसँग फालिरहेको छु। म सिकिहाल्नेछु चाँडै नै।
रात परिसक्यो, माछा भन्ने कुरो मार्न सकिया छैन। बल्छी हालेको छौँ, चाल गरे जस्तो गर्छ तर माछै खाँदैन। यो फिसिङ रडमा त झन् गाह्रो रहेछ यहाँ पार्न, खोइ पानी धमिलै भएर हो कि जस्तो लागेको छ। म फिसिङ रड थ्रो गरेर देखाउँछु है, हेर्नु होला। यो मेरो हातमा फिसिङ रड छ। यस, गुड, सही गएको छ।
अन्तिममा चाहिँ हामी सफल भएका छौँ एउटा माछा टिप्न। हामीले यो माछा चाहिँ बल्छीमा पार्यौँ। यो माछा हामीले बल्छीमा पार्न सफल भएका छौँ। भन्छ नि मेहनतको फल मिठो हुन्छ भनेर। हामीले दिनभरि दिनभरि 4-5वटा फिसिङ रडहरू चेन्ज गरेर ठाउँ ठाउँ खोजेर हिँडेर तडपिएर लास्टमा यो ठाउँमा आएर एउटा माछा छोप्न हामी सफल भएका छौँ। मेहनतको फल मिठो हुन्छ भने चाहिँ हामीले परिश्रम गऱ्यौँ र एउटा माछा पाउन सफल।
अब हाम्रो यात्रा घरतिर हुँदैछ। आज पनि माछा साछा परेन र हामी घरतिर लागिरहेका छौँ। आकाशको भाग तपाईँ देख्न सक्नुहुन्छ, आकाश आधी भाग उज्यालो छ, आधी भाग अँध्यारो छ। अब हामी घर जाँदैछौँ। आजको यो भ्लग पनि यति नै हो। अरू दिन फेरि फिसिङको लागि हामी आउनेछौँ। यदि पऱ्यो भने अवश्य तपाईँहरूलाई देखाउनेछौँ। भिडियो लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। धन्यवाद।